नमस्ते सबैजनालाई, welcome छ मेरो एनदर ब्लगमा। अनि यो चाल्नी किन देखाएर बस्नुभएको भन्नुहुन्छ होला। यो चाहिँ अब म यहाँ आँटा भर्खर दोकानबाट लिएर आएको नि त। अब यसलाई चाहिँ म चाल्छु अनि रोटी पोल्नको लागि यसलाई चाहिँ पहिला यसरी चाल्नु पर्ने हुन्छ, नचाली थियो नि त। चालेर चाहिँ म फेरि आज सुक्खा रोटी बनाउँदैछु, पुक पुक फुलेको रोटी हजुरहरूलाई देखाउँछु। अनि हजुरहरूले पनि यसरी नै मैले यस्तै बनाएर खानु होला। पहिला म आँटा चालिहाल्छु। आँटा चालिसकेँ, अब चाहिँ म यसलाई गुन्छु पहिला। यसलाई चाहिँ म अब पानी हालेर अलिकति पहिला सोडा हाल्छु, अनि सोडा हालेर पानी हालेर चाहिँ यसको डो बनाइहाल्छु म, तपाईँहरूलाई देखाउँछु त्यहाँबाट रोटी पोलेर। अलिकति एक चुटकी जस्तो सोडा, कम्ती कम्ती पानी दिँदै पानी बेसी दिइपठाएँ कि हौ। मैले आँटाको डो बनाइसकेँ। अब यसलाई एकछिन 10 मिनट, 10-15 मिनट जस्तो चाहिँ यसलाई एकछिन ढाकेर राख्छु। अनि चाहिँ मजाले फुलिन्छ नि त, यही नै ढाकेर राख्छु एकछिन। म चाहिँ एकपट्टि रोटी पोल्छु, लाइट गएर हेर्नु नि फेरि झ्याम्म अँध्यारो भइहाल्यो। कुकरमा सिटी लाग्दैछ। डल्ला काटौँ पहिला। म चाहिँ कम्ती आँटा चोपेर पोल्ने बानी छ, फेरि ट्याक्कै सक्दिनँ आँटा नचोपिकन। पुक पुक परेको रोटी बनाऊँ भनेको फुलिन्छ कि फुलिँदैन है साथीहरू। यो चाहिँ हाम्रो डिनर हो, म र आमा मात्रै छ घरमा आज। उमेश चाहिँ सिलगढी गएको छ नि त सानिध्य भएकोमा, त्यही भएर आज आमा र मलाई मात्रै हो यो। हामी डिनर चाहिँ रोटी नै खान्छौँ नि त डिनरमा चाहिँ, भात चाहिँ खाँदैन किनकि आमा सुगर पेसेन्ट, अन्त भात त खानु भएन राति। यो चाहिँ मैले रातिको खाना बनाएको है साथीहरू। म त पुक पुक फुल्नेको रोटी बनाऊँ भनेको त फुलिन्छ कि फुलिँदैन हौ। गोलो बेल्नै जान्दिनँ तर अलिक गिलो मुसी पठाएछु नि त। कुकरको सिटी लागेकोले फेरि कान खाने रहेछ।
ल त, मैले अब चाहिँ ए फुल्लियो मजाले। क्या दामी फुल्यो। यो चाहिँ म अब यहाँ हटपटमा हाल्दैछु। नडराई। फुक फुल्ला न हौ। लास्ट अब यो।
फिनिस्ड। फुल्लेन त हौ यो लास्टको त। यार, फुल्ला न हौ, फुल्ला। नफुल्लेन अब यो त। अरे, यतै राख्छु। मैले रोटी पनि पोलिसकेँ, सब्जी पनि सायद पाकिसक्यो होला। आमा, म त मजाले अब रोटीसोटी पोलेर आमालाई पनि बोलाउँछु, अब मजाले भिडियो गर्छु, आमा र म खाएको भनेको त बोजू त रिसाएर त सुतिरहनु भएको रहेछ। म एक्लै यता भिडियो बनाउनुको धुनमा आमासँग बात मारेको थिएँ, बोलेको थिइनँ नि त। अब भिडियो बनाउँदै बोल्दै भिडियो गर्दै थिएँ, रिसाएर सुत्नु जानुभएछ। अन्त खाना खानु बोलाउँदा त बोजू त गुट्टुमुट्टु भएर सुतिरहनु भएको रहेछ। अन्त म त अब खोइ कसरी भिडियो बनाउनु, अन्त त्यतिकै क्यामेरा अन थियो, त्यतिकै खाएको। अलिकति क्याप्चर भएछ। गाह्रो छ खै भन्नु पनि, बुढाबुढी भएको मान्छे, बिमारी मान्छे, गाह्रो छ हौ साथीहरू।